3 वर्ष अगाडि धुमधामका साथ बस पार्क उद्घाटन गरिँदा ओखलढुङ्गा सदरमुकाममा यातायात व्यवस्थापन सहज हुने अपेक्षा गरिएको थियो। रमाइलो डाँडा बस पार्कको रूपमा चिनिने यो बस पार्क सञ्चालनमा आएको केही समयमा नै प्रयोगविहीन बनेको छ। सिद्धिचरण नगरपालिकाले रिबन काटेर तामझामका साथ उद्घाटन त गर्यो, तर केही महिनामै बेवारिसे बन्न पुग्यो। बस पार्कमा अहिले न कर्मचारी पुग्छन् न त नगर प्रहरी र ट्राफिक प्रहरी नै जान्छन्। बस पार्क अहिले ट्रायल सेन्टर र ग्यारेजमा परिणत भएको छ।
यत्रो राज्यको 3 करोड 4 करोड सम्पत्ति ओछ्याएको छ भुइँमा, त्यत्तिकै बेवारिसी भएर बसेको छ। मान्छेलाई एक हात जग्गाको कति मूल्य पर्छ? सरकारले सरकारी योजनामा त अलिकति केही लागू गरिदिनु पर्यो नि त। कहाँबाट कसरी के हुन्छ? यो हुँदै हुने थिएन भने यहाँ किन बसपार्क बनाएको?
लामो समयको जग्गा विवाद, बजेट अभाव लगायतका कारण यो बस पार्कको निर्माण सम्पन्न हुन 1.5 दशक लागेको थियो। 15 वर्ष लगाएर निर्माण गरेको बस पार्कमा यात्रु प्रतीक्षालय, टिकट काउन्टर, भाडामा लगाउन सकिने केही सटर, सार्वजनिक शौचालय, छुट्टै पार्किङ स्थल र सीसीटीभी क्यामेरा समेत जडान गरिएको छ। अहिले ती कुनै पनि संरचना वास्तविक प्रयोजनमा छैनन्। बस पार्क प्रयोग नगरेर सदरमुकामको रमाइलो डाँडा बजार क्षेत्रमा अस्तव्यस्त पार्किङ गर्दा दुर्घटनाको जोखिम बढेको स्थानीयको गुनासो छ।
यहाँको बस स्टेसन अब स्थापना भएको धेरै भयो तर सञ्चालनमा आएको छैन। र बार बार तपाईँको यहाँको समाजले पनि भनिरहेछ, यहाँको सबैजनाले बस पार्क सञ्चालन हुनुपर्छ भनेर।
बस पार्क प्रयोग गर्न यातायात व्यवसायी नै अनिच्छुक देखिन्छन्। घुम्ती पार गरेर जानुपर्ने बाध्यता एकातिर छ भने अर्कोतर्फ रमाइलो डाँडामा बस पार्क गएपछि बजार क्षेत्र सुनसान हुने डर व्यवसायीलाई छ। बस पार्कमा टिकट काउन्टर राखेर यात्रुले अनिवार्य टिकट काट्नुपर्ने र काउन्टरले पनि अनिवार्य चलानी जारी गर्नुपर्ने व्यवस्था गर्न सकेमा बस पार्क सञ्चालनमा ल्याउन सकिन्छ।
यातायातहरू अलि टर्निङ घुमेर जानुपर्ने बाध्यताले नै हो र सबै अब रौलाको बासिन्दाहरू अब राम्रै छ होइन। अब यो चोक पनि शून्य भयो, यता यतैबाट गाडी चलिरहेको छ, अहिले बसपार्क जान छोडेको छ।
बस पार्क सञ्चालनका लागि सिद्धिचरण नगरपालिका सबै पक्षसँग समन्वय गर्ने योजना बनाइरहेको बताउँछ।
सुरुदेखि नै यसलाई एकदम नियमित रूपमा लाने भन्न खोजिएको, फेरि मान्छेको मनस्थिति अलिकति यहाँ बजारमा त्यस्तै त्यस्तै खालको, जहाँ सुविधा त्यहीँ नै राखिदिने, अवरुद्ध बनाउने हेर्ने, यो खालको मनस्थितिबाट हामीले हटाउनु छ। यसलाई हामी सजगताका साथमा अब अगाडि तत्कालै बढाउनुपर्छ भन्ने सोचमा रहेका छौँ।
रमाइलो डाँडा बजार क्षेत्रबाट बस पार्क पुग्न 1 मिनेटको दूरी पनि छैन, तर बजारमा चहल पहल घट्ने दरले बस पार्क चलेका छैन। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकला राईको रिपोर्ट।